नमस्कार, हामी गोर्खा राष्ट्रिय कङ्ग्रेस, म गोर्खा राष्ट्रिय कङ्ग्रेसको जनरल सेक्रेटरी, यहाँ ध्रुव देवान पनि जनरल सेक्रेटरी नै हुनुहुन्छ र त्यस्तै हाम्रो चिफ कोअर्डिनेटर सुबोध पाखरिङज्यू। र हामी विशेष अब गोर्खा राष्ट्रिय कङ्ग्रेसको मुद्दा अहिले त अब इतिहास भन्दा भन्दा धेरै लामो भइसक्यो होला, अब इतिहास भन्नु त्यति दरकार छैन होला। र पनि हामीले यही इतिहासको आधारलाई कतिवटा तथ्यहरू राखेर Prime Minister of India, President of India अनि होम मिनिस्टर सबैलाई हामीले पत्राचार गरेको थियौँ। त्यो माध्यममा पत्राचार चाहिँ अलिकति कस्तो खालको हामी माझमा उहाँहरूको अब रिप्लाई आयो, त्यो अलिकति हामी राख्नको लागि हामी त्यसको निम्ति आएको छौँ। र विशेष अब गोर्खा राष्ट्रिय कङ्ग्रेसले जो 2004देखि लगातार कोसिस गरेर भन्दा भन्दा, बोल्दा बोल्दा, यो इतिहास बुझाउँदा बुझाउँदा अहिले घडीमा आएर धेरैजना बुद्धिजीवी, धेरैजना हाम्रा पोलिटिकल सहयोगीहरू सबैले यो माथि धेरै मात्रामा आस्थाहरू राख्नु भएको छ। उहाँहरूलाई आन्तरिक हृदयबाटै उहाँहरूलाई धन्यवाद। उहाँहरूले जुन प्रकारले यो मुद्दालाई अगाडि राखिदिनु हुँदैछ, उहाँहरूले बोल्नु हुँदैछ, बुद्धिजीवी भयो, पोलिटिकल लिडरहरू हुनुभयो, जति पनि हुनुहुन्छ उहाँहरूले, जतिजना लिटरेचर हुनुहुन्छ, लेख्नेहरूले पनि यो माथि एकदमै राम्रो पाराले अब लेखिदिनु हुँदैछ। त्यसको लागि अब उहाँहरू सबैलाई हृदयबाटै धन्यवाद टक्राउँछौँ हामी गोर्खा राष्ट्रिय कङ्ग्रेसको तर्फबाट। र जतिजनाले या बुझेर या नबुझेर या जानेर या नजानेर विरोध गरिदिनु हुँदैछ, उहाँहरूलाई पनि धन्यवाद छ। किन भन्दाखेरि उहाँहरूले पनि सायदै अब कुनै न कुनै समय आएर अप्नाउनुपर्छ। किन भन्दा योदेखि अर्को उपाय यदि भएको भएदेखि दार्जिलिङको समस्या अहिलेसम्ममा समाधान भइसक्ने थियो होला। र विशेष हाम्रा सिक्किमका जति पनि सिक्किमवासीहरूलाई हामी भन्न चाहन्छौँ, हामी सिक्किमको संविधानले दिएको कुरोहरू हामीलाई केही चाहिएको होइन। हामीलाई चाहिएको खालि सिक्किमले तपाईँहरूको भूभाग हो, तपाईँहरूले क्लेम गरिदिनुहोस् र हामीलाई तपाईँहरूले कुन दर्जामा राखेर राखिदिनुहुन्छ त्यसमा हामी सहज स्वीकार गर्छौँ। किन स्वीकार गर्छौँ, कस्तो स्वीकार गर्छौँ भन्दा तपाईँहरूले जो भारतको संविधानको आधारमै त्यो माथि नै अन्तर्गत नै हामीलाई 244को आधारमा हामीलाई त्यसकै अन्तर्गतमा हामीलाई छुट्याएर दिनुभयो भने हामी त्यसमा के अरे सहज स्वीकार गर्छौँ। र हामी सिक्किममा गएर तपाईँहरूको जग्गामा हामी जान्छौँ भनेको छैनौँ, हामी हाम्रै जग्गामा बस्छौँ। हामीलाई यति हो, एउटा तपाईँहरूको एउटा स्टेटको सर्टिफिकेट चाहिएको, हामीलाई एउटा सर्टिफिकेट चाहिँ गरिदिनुहोस्। हामीलाई जतै नै जस्तै गरेर भए पनि बङ्गालबाट चाहिँ छुटकारा दिलाइदिनुहोस्, हाम्रो यति मात्रै हो हाम्रो भनाइ। बङ्गालबाट छुटकारा तपाईँहरूलाई किन गुहार्छौँ त भन्दाखेरि चाहिँ अब यो तपाईँहरूको भूभाग हो, तपाईँहरूको लस्ट टेरिटोरी हो, यो तपाईँहरूको लस्ट टेरिटोरीलाई चाहिँ तपाईँहरूले नै छुट्याइदिनुपर्छ हामीलाई। र तर छुट्याएर चाहिँ तपाईँहरूकोमा गएर हामी मिसिएर बस्छौँ भनेको छैनौँ। र हामीलाई हाम्रो तपाईँहरूको जो 371F को जो आधारमा तपाईँहरूले चाहिँ सिक्किम डोमिसाइल पाएको छ, त्यो डोमिसाइल पनि हामीलाई चाहिएको होइन। त्यो डोमिसाइल तपाईँहरूले नै सुखभोग गर्नुहोस्, तपाईँहरूले नै राख्नुहोस्। त्यो हामी एकदमै तपाईँहरूलाई त्यसमा हामी हस्तक्षेप गर्ने छैनौँ। र जे जति जस्तो प्रकारले अहिले हामीलाई जो भाषा मिल्दैन, हाम्रो धर्म मिल्दैन, केही कुरो नमिल्ने बङ्गालसँग त मिलेर हामी बसिरहेको छौँ भने हामी आफ्नो भाषा मिल्ने, आफ्नो वेशभूषा मिल्ने, आफ्नो धर्म मिल्ने जातिसँग हामी मिलेर बस्नु चाहन्छौँ, किनभने यो तपाईँहरूको अधिकारको कुरो हो, किन यो तपाईँहरूको भूभाग भएको कारणले गर्दा। त्यसले गर्दाखेरि हामीलाई तपाईँहरूले सधैँको लागि तपाईँहरूले सिक्किममा टालेर राख्नुपर्ने भन्ने पनि छैन है। र अन्त त्यसले गर्दाखेरि हामीलाई तपाईँहरूको त्यो मैले अघिदेखि भन्दैछु, तपाईँहरूको 371F को जो सिक्किम डोमिसाइल छ त्यो पनि हामीलाई चाहिएको होइन। हामीलाई खालि बङ्गालबाट छुटकारा चाहिएको। र अन्त यसरी भन्ने कुरो, बोल्ने कुरो धेरैले बोलिदिनु हुँदैछ, भनिदिनु हुँदैछ र बुद्धिजीवीले पनि बोलिदिनु हुँदैछ, कतिजना पोलिटिकल लिडरहरूले पनि बोलिदिनु हुँदैछ र कतिजना लेख्ने बुद्धिजीवीहरूले पनि लेखिदिनु हुँदैछ। त्यसको लागि सबैलाई मुरी मुरी धन्यवाद हाम्रो गोर्खा राष्ट्रिय कङ्ग्रेसको तर्फबाट। र आज हामीले जो पत्रचारहरू गरेको थियौँ दिल्लीसँग, यो पत्रचारहरूमाथि चाहिँ हाम्रा Dhruva Dewan, one of the secretary, general secretary, उहाँले तपाईँहरूलाई केही मात्रामा यसलाई खुलासा गरिदिनुहुन्छ भन्ने म नम्र निवेदन गर्छु।
नमस्कार, म ध्रुव देवान, गोर्खा राष्ट्रिय कङ्ग्रेस जनरल सेक्रेटरी। विशेष आजको हामीले प्रेस रिलिज गर्नुको मुख्य उद्देश्य दुई तरिकाको थियो। फर्स्टमा हामीले दिल्लीमा जाँदाखेरि जति बेला चाहिँ हाम्रा प्रेसिडेन्टले यहीँबाट प्रेस गिल्डबाट नै हामी दिल्ली जान्छौँ र हाम्रो दिल्लीमा गएर हामी ब्रिटिस हाई कमिसनमा जाने एउटा शङ्खघोष गर्नुभएको थियो। त्यसैको सिलसिलामा हामी दिल्ली गएका थियौँ फेब्रुअरी 7 तारिक। फेब्रुअरी 7 तारिक दिल्ली जाँदाखेरि दिल्लीमा गएर हामीले हाम्रा देशका प्रेसिडेन्ट, हाम्रा प्राइम मिनिस्टर अनि होम मिनिस्टरलाई हामीले पत्रचार गरेका थियौँ। पत्रचार गर्दाखेरि चाहिँ त्यो पत्रचारको जुन चाहिँ रिसिभ कपी चाहिँ यहाँ हामीलाई हिजो मात्रै आइपुगेको कारणले आज चाहिँ हामीले सर्व यहाँका हाम्रा जति पनि जनता जनार्दन हुनुहुन्छ उहाँ सबैलाई हाम्रो के हो भन्दाखेरि यहाँ दार्जिलिङमा रहेका र हामीले गरेको अहिलेसम्मको एकीकरण, सिक्किम दार्जिलिङ एकीकरणको पक्षमा के के काम गर्दैछौँ यो हामीले बताउनको निम्ति चाहिँ आज हामी यहाँ आएका हौँ। र दोस्रो कुरो के थियो भन्दाखेरि हामीले दार्जिलिङमा जति बेला हामीले गरेको यो एकीकरणको मुद्दा अहिले 21 वर्षको लग्ती लाग्दाखेरि जो अहिले हामीलाई प्रत्येक पक्षमा प्रत्येक हाम्रा जनता अनि हाम्रा नेताहरूले, अघि नै हाम्रा जेनरल सेक्रेटरीले भनिहाल्नुभयो, यो चिजहरूलाई जो दिएको छ उहाँहरूले हामीलाई अहिले सपोर्ट गरिरहनु भएको छ, उहाँहरूलाई हामीले धन्यवाद कार्यक्रम पनि लिएर आएका थियौँ। किन भन्दाखेरि अहिले हामी जुन चाहिँ काम गरिरहेका थियौँ, अहिले हामी गर्व गर्छौँ कि हामीलाई गर्व लाग्दैछ। हामीलाई किन भनेर गर्व गर्छौँ भने हामी सत्यको मार्गमा चाहिँ हिँडिरहेका रहेछौँ भन्ने हामीले अहिले महसुस गरिरहेका छौँ। यसै कारणले हाम्रा अब यहाँका नेता भनौँ, यहाँका बुद्धिजीवी भनौँ, यहाँका राजनैतिक विशेषज्ञहरू जो जोले हामीलाई गर्नुभएको छ, जस्तै मैले अहिले नाम पुकारेर नै उहाँहरूलाई एउटा धन्यवाद कार्यक्रमलाई अघि राख्न चाहन्छु। किन भन्दाखेरि हामीले सोचेको, हामीले गरेको जति बेला चाहिँ थियो, यहाँ गोर्खाल्यान्डको एजिटेसन हुँदाखेरि सुनचरी मार्फत हाम्रा राजनीतिक कस्तो गतिविधिमा चल्दैछ त्यो गतिविधिलाई उजागर गर्दै हाम्रा डाक्टर श्रद्धेय डाक्टर हर्कबहादुर छेत्रीज्यूले पनि त्यति बेला गर्नुहुन्थ्यो। यसै सन्दर्भमा आज भनौँ भनेदेखि हामीले यथार्थको राजनीति गरेका रहेछौँ भन्ने उहाँको हामीलाई सपोर्ट, उहाँले गरेको कुरोहरूलाई हामीले गर्दाखेरि उहाँलाई हाम्रो गोर्खा राष्ट्रिय कङ्ग्रेसको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्छौँ। यसै गरी के हो त भन्दाखेरि अहिले सायद राजनैतिक विचार विमर्श नमिल्दा होला, तरै पनि हाम्रो यो मुद्दालाई अमर लामाज्यूले पनि धेरै हद मात्रामा यसको कसरी र कुन चाहिँ तरिकाले चाहिँ सिक्किम दार्जिलिङ एकीकरण हुन सक्छ भन्ने उहाँको मन्तव्य पोख्नुभयो। उहाँलाई पनि हाम्रो धन्यवाद छ। यसै गरी हिजो अस्ति मात्र हाम्रा के हो भन्दाखेरि सिक्किमका पूर्व मुख्यमन्त्री उहाँको 25 वर्षको राजनीतिको एउटा यो अनुभव होला। उहाँले पनि जुन चाहिँ एकीकरणको मुद्दामा खुलेआम प्रकारले जुन चाहिँ वक्तव्य राख्नुभयो, प्रेस रिलिज गर्नुभयो, उहाँले दिएको देनलाई पनि हामी सहस्र मात्रामा उहाँलाई धन्यवाद दिन्छौँ। यसै गरी हामीले आज के हो भन्दाखेरि गोर्खा राष्ट्रिय कङ्ग्रेसले सिक्किमका सरकारलाई पनि एउटा के हो भन्दाखेरि उयो गर्न चाहन्छौँ। किन भन्दाखेरि उहाँहरूले जुन चाहिँ गरेको छ, उहाँले अहिलेसम्म सायद विरोध गर्नुभयो होला, तर हामीलाई अब उसो तिरस्कारको चस्मा लाएर नहेरिदियोस्। अनि अब उसो उहाँको के हो भन्दाखेरि हामीलाई दिने र हामीले अघि पनि उहाँले हाम्रो जेनरल सेक्रेटरीले बताइहाल्नुभयो कि अब उसो उहाँहरूले पनि तिरस्कारको चस्मा लाएर चाहिँ नहेरिदिएर हाम्रो गोर्खाको र हाम्रो के हो भन्दाखेरि यसमा दिने जति पनि छ उहाँको देनहरू यसरी दिनु पर्यो कि हाम्रो पुर्खाले सिँचेको यो भूभागलाई सिक्किम सरकारले पनि अब उसो दार्जिलिङलाई एकरूपता र एक समावेशी माध्यमले हेरिदिनु भन्ने हामी उहाँलाई पनि एउटा पुकार गर्दछौँ। धन्यवाद।
तपाईँहरूले यो जुन सिक्किम एकीकरणको छ, जुन है सिक्किमबाट त प्राय प्राय विरोध नै जनाइराखेको छ यस कुरामा है।
हजुर,
सिक्किम सरकारलाई चाहिँ दार्जिलिङलाई तपाईँहरूको भूभाग हो, योलाई एकीकरण गरिदिनुहोस् भनेर कुनै तपाईँहरूले यस्तो पत्रचार केही गर्नुभएको छ सरकारलाई नै, सिक्किम सरकार वर्तमान सरकारलाई?
वर्तमान सरकारलाई हामीले जब चाहिँ पहिलोपल्ट सिक्किम सरकारमा हाम्रा गोले साहब आउनुभएको थियो, त्यसैको बेलामा हामीले उहाँलाई बधाई दिनुको लागि गएको थियौँ र हामीले एउटा उहाँलाई मेमोरेन्डम पनि चढाएको
त्यो मेमोरेन्डममा के उल्लेख गर्नुभएको थियो? तपाईँले बधाई खालि दिएर आउनुभयो कि मेमोरेन्डममा उल्लेख गर्नुभएको थियो कि सिक्किम दार्जिलिङ एकीकरण गरिदिया जाओस् तपाईँहरू उयो गर्नु भनेर?
थियौँ। हामीले त्यति बेला जति बेला चाहिँ उहाँ प्रथमपल्ट उहाँको सिएम भएको थियो, हुनुभएको थियो, त्यसै समयमा हामीले बधाई साथसाथ हामीलाई यो तपाईँको लस्ट टेरिटोरी जुन चाहिँ छ त्यो लस्ट टेरिटोरीले पनि तपाईँले सिक्किममा समावेश गरिदिनुहोस् भनेर हामीले राखेका थियौँ।
त्यति बेला उहाँको के हो, उहाँले त्यति बेला के भन्नुभएको थियो यो कुरालाई रिसिभ गर्दा?
उहाँ त्यति बेला हामी यो स्थितिमा पुग्यौँ, बधाई दिने उहाँको धेरै समर्थकहरू थिए। समर्थकहरूको माझमा हामीलाई टाइम सिर्फ 3 मिनटको थियो, हामीले चढाउनु र खदा लाउनु मात्रै पायौँ।
त्यो फाइललाई जुन तपाईँहरूले मेमोरेन्डम चढाउनु भएको थियो त्यसलाई पछि फेरि तपाईँहरूले फलोअप गर्नुभयो अहिलेसम्म?
हजुर, हामीले उहाँलाई फलअप भन्दाखेरि पनि जति बेला हामीले सिक्किम जान्थ्यौँ, सिक्किममा हामीले भेट्ने प्रयास गऱ्यौँ। प्रयास गर्दाखेरि हामीले उहाँको पर्याप्त समय नपाउँदाखेरि फलअपमा हामी कमी रह्यौँ। तर हामीले चाहिँ गभर्नर मार्फत यी चिठीहरू चाहिँ हामीले प्रत्येक सिक्किमको अहिलेसम्म जति पनि गभर्नरहरू आउनुभयो उहाँहरूलाई पनि हामीले यो दस्तावेज चढाएको छौँ।
सिक्किम राज्यबाट त्यो एकीकरणको कुरालाई त प्राय प्राय नै नकारै नै राखेको छ नि। सिएम गोयल के अरे साहबले नै, सिएम साहबले नै यो कुरालाई मानेको छैन। अनि अरू अर्का पार्टीका नेताहरूले पनि प्राय प्राय मानेकै छैन, यो कुरालाई त हुनै सक्दैन भन्ने कुराहरू चलिरहेको छ नि। यसलाई चाहिँ तपाईँहरूले कस्तो प्रकारले लिनुहुन्छ?
हामीले यो जुन चाहिँ उहाँहरूको जुन चाहिँ हामीप्रतिको नकारात्मक सोचहरू छ, नकारात्मक सोचको बिरुवा रोप्नु हाम्रो एउटा कर्तव्य थियो। नकारात्मक बिरुवा रोपेको जुन चाहिँ फलाफल अहिलेको प्रेजेन्ट हिजो अस्ति मात्र दिएको हाम्रो पूर्व मुख्यमन्त्रीको 25 सालको भनौँ उहाँको एउटा राजनैतिक अनुभवको एउटा बीजारोपण भएको छ।
सुन्नुहोस् न, त्यही सन्दर्भमा मैले सोध्छु प्रश्न, जुन चाहिँ पूर्व मुख्यमन्त्री पवन कुमार चामलिङले जुन चाहिँ सिक्किम दार्जिलिङलाई लिएर जुन स्टेटमेन्ट दियो उहाँ यो कतै पोलिटिकल स्टन्ट होइन, किनभने उहाँ पनि 20 वर्ष 25 वर्ष उहाँ सत्तामा बसेको हो नि त।
हजुर हजुर,
तर अहिले आएर उहाँले यो कुरा भन्नु कतै यो पोलिटिकल स्टन्ट त होइन, तपाईँलाई के लाग्छ?
पोलिटिकल स्ट्यान्ड हुनसक्छ भन्ने हामी मान्दैनौँ। किन मान्दैनौँ त भन्दाखेरि सत्तारूढ पार्टीलाई एउटा अपोजिसन लिडरले जुन चाहिँ कुरा चाहिँ लिएर आउँदैछ यसलाई हामीले उसको पोलिटिकल स्ट्यान्ड मात्रै हो, स्टन्ट मात्रै हो भनेर
तर उहाँ सत्तामा हुँदा यो कुरा नकारेकै हो नि त।
उहाँको यो हामी यही पनि भन्न चाहन्छौँ, उहाँले जति बेला नकार्यो है, स्थिति त्यो बेग्लै थियो र अहिलेको वर्तमान सिक्किमको स्थिति बेग्लै छ। यदि भन्नै हो भनेदेखि हामीले सिक्किमलाई रुझाउनुभन्दा सेन्ट्रललाई बुझाउनु चाहिँ हाम्रो ठुलो कर्तव्य।
हालको त
हामीले अहिलेसम्म सिक्किमलाई प्राइमेरी लिएर मानेको छैनौँ। हामीलाई प्राइमेरी सेक्टरमा हेर्नु हो भनेदेखि सेन्ट्रल गभर्मेन्ट हाम्रो प्राइमेरी सेक्टर हो। प्राइमेरी सेक्टरमा हामी प्रत्येक बेला जाँदैछौँ। यसको रिसिभ कपी हामीलाई यसरी दिँदैछ। किन भन्दाखेरि प्रेसिडेन्ट अफ इन्डिया यो रिसिभ उहाँले गर्नु हो भनेदेखि सिक्किम दार्जिलिङको पक्षमा रहेको हामी बुझ्दछौँ। यसै गरी हामीले प्राइम मिनिस्टर अफ इन्डिया है, हाम्रो श्रद्धेय नरेन्द्र मोदीज्यूले पनि रिसिभ गरेर हामीलाई दिनुभएको छ भनेदेखि हामीले यसलाई उयो गर्नु सक्दैन। र यसै गरी हामीले होम मिनिस्टरलाई पनि दिएको छौँ, उहाँकोबाट पनि हामीलाई रिसिभ कपी आएको छ।
अब यो जुन तपाईँले रिसिभको कुरा गर्नु, रिसिभ गर्नु कुनै ठुलो कुरो चाहिँ होइन, जहाँ जुनै अफिसमा पनि रिसिभ गर्नु करै लाग्छ, बुझ्नुभयो, रिसिभ गर्नु कर लाग्छ। तर यो रिसिभ गरेको कागजपत्रलाई पुरा अगाडि बढाउनु चाहिँ ठुलो कुरा हो। त्यसमा चाहिँ तपाईँहरू कतिको पोजिटिभली हुनुहुन्छ?
हामी के हो भन्दाखेरि होम सेक्रेटरीसँग पनि यो कुराहरू भएको छ। हामी गयौँ, जति बेला चाहिँ हामी दिल्ली गयौँ, दिल्ली गएर हामी त्यसै फर्केर आएको होइन। हामीले यही उजागर गर्नुको लागि यो हाम्रो रिसिभ कपी यस्तो छ, हामीले यो गरेको छौँ। ब्रिटिस हाई कमिसनमा हामी यसरी गएको थियौँ, उहाँको पनि रिसिभ हामीले गरेको छौँ। यहीँ कहीँ न कहीँ हामीले एन्टिनेसनल कुरा गर्नु चाहेको होइन पनि, तर हाम्रोमा के हो भन्दाखेरि हामीले जति बेला हामीलाई आउँछ यो सिक्किम दार्जिलिङ एकीकरणको मुद्दा आउँछ भनेदेखि कहीँ न कहीँ हामीलाई सेन्ट्रल गभर्मेन्टको तथास्तु पनि हुन सक्छ भन्ने हामी ठान्दछौँ।
जति बेला हाम्रो गभर्नर जगदीप धनखड यहाँ राजभवनमा थिए, भाइस प्रेसिडेन्ट आउनु थियो, त्यति बेला पनि तपाईँहरूले पुरा यो कपीहरू चढाउनु भएको, उहाँले पनि रिसिभ पुरा गरेको, त्यसको फलाफल चाहिँ के हो त्यति अहिलेसम्म?
यसको फलाफल भन्नुको तात्पर्य यो रहन्छ, के हो भनेर भन्दाखेरि हामीलाई जति पनि उहाँहरूले भन्नुहुँदैछ डेमोक्रेसीमा सबैभन्दा ठुलो चाहिँ जनता जनार्दनको सहयोग चाहिन्छ। तपाईँहरूले जनता जनार्दनको सहयोग लिनुहोस् र आउनुहोस्, हामी एकै दिनमा हामी 6 महिनाभित्रमा हामी यो कुरोलाई चाहिँ पार लाउँछौँ भनेर हामीलाई आश्वासन चाहिँ दिनुभएको छ। यसै कारणले हामीले धन्यवाद आज दिएको कारण के हो भनेर भन्दाखेरि चाहिँ हामीलाई जनताले पनि हामी हेर्छौँ, उहाँले पनि हाम्रो जुन चाहिँ छ त्यहाँ धेरै मात्रामा समर्थन जनाएको पाउँछौँ र दार्जिलिङको राजनीतिक गर्ने नेताहरूले पनि हामीलाई सपोर्ट लिइरहेको हामी देख्दैछौँ र हाम्रो राजनीतिक विशेषज्ञहरूले पनि हामीलाई सपोर्ट गरिरहेको हामी पाउँदैछौँ र हामी आश्वस्त छौँ एक दिन हामी सिक्किम दार्जिलिङ एकीकरण हुन्छ भन्ने हामी आश्वस्त रहन्छौँ।
सुन्नुहोस् न, हिजो मात्रै विमल गुरुङले,
र हजुर
एकीकरणमा मुद्दामा उनलाई समर्थन नगरेको छ। यहाँ कतिवटा राजनीतिक दल समर्थन गरेको छन्, यसमा कसरी हेर्नुहोस् तपाईँले यो विषयलाई?
हामी के हो जति पनि हामीलाई समर्थक प्रकारले हामीलाई लिन्छ, हामीले उहाँहरूलाई समावेश गरेर राख्छौँ। व्यक्तिगत जसले आफ्नो मन्तव्य पोख्छ उहाँहरूलाई हामी विरोधी पनि ठान्दैनौँ। उहाँको के हो भन्दाखेरि राजनीतिक कम्पल्सन होला, हामी त्यो ठान्दछौँ। र अन्तमा हामी के भन्न चाहन्छौँ भन्दाखेरि हामीले पनि सोचिरहेका छौँ एउटा मिटिङ सर्व यहाँका के हो भन्दा एनजिओसहरू भयो, समाजहरू भयो होइन, पोलिटिकल पार्टीहरू भयो, यो सबैलाई समेटेर एउटा हामीले मिटिङ गर्ने हामीले भविष्यको एउटा यो चाहिँ सोच चाहिँ राखेका छौँ। धन्यवाद।
कहिलेतिर केही प्लानहरू बनाउनुहुन्छ?
यो एक महिनाभित्रको समयमा चाहिँ कहीँ हामी मिलाउन सक्छौँ भन्ने हामीलाई लागेको छ।
यो महिनाको लास्टतिर हामी मिलाउने तयारीमा छौँ। यो के भन्छ पोलिटिकल पार्टी, तपाईँको एनजिओसहरू भयो है, जति पनि अब नन पोलिटिकल अर्गनाइजेसनहरू छ सबैलाई हामी निम्ताउँछौँ।
जस्तो सबै पोलिटिकल पार्टीहरूलाई लिएर
अब मोटामोटी हामी निम्ताएरै कुरा गर्छौँ यसमा।
मेन बेसी जस्तो त अब तपाईँहरू त कतिवटा जुन चाहिँ पार्टी छ तपाईँहरूको, जस्तै गोर्खा राष्ट्रिय कङ्ग्रेस वा दार्जिलिङ सिक्किम एकीकरण मञ्च यिनीहरू भयो है, कतिवटाले चाहिँ अब सिक्किम मर्जरको कुरा गरिरहेको छ, तर बेसी जस्तो पोलिटिकल पार्टीहरूले खालि गोर्खाल्यान्ड मात्रै भनिरहेको छन्।
हजुर हजुर,
त्यस्तो अवस्थामा अब गोर्खाल्यान्ड जसले भनिरहेको छ, गोर्खाल्यान्डको इस्युलाई लिएर नै जसले पोलिटिक्स गरिरहेको छ, उनीहरूलाई कन्भिन्स गराउनुको लागि चाहिँ कतिको तपाईँहरूले प्लान गर्नुहुँदैछ, कतिको होमवर्क गर्नुहुँदैछ?
स्टेट गभर्मेन्ट, दुईवटा स्टेट गभर्मेन्टले
उनीहरू सजिलैसित मान्छ होला सिक्किम दार्जिलिङ मञ्च के अरे एकीकरणको मुद्दामा? किनभने जस्तै अहिले भर्खर तपाईँले जुन चाहिँ क्वेसन गरेर हिजो मात्रै जीवन गुरुङज्यूले जुन चाहिँ सिक्किम दार्जिलिङ एकीकरण हुँदैन भन्ने भने त्यो मान्दैन भन्ने कुरा गरेको छ नि, यस्तो सिचुएसनमा कसरी चाहिँ कन्भिन्स गराउनुहुन्छ पोलिटिकल पार्टीहरूलाई?
हामी कन्भिन्स गराउनुमा अहिलेसम्म जुन चाहिँ हामीले लिएर आएको थियो 21 वर्षको अवधिमा, 21 वर्षको अवधिमा आइपुग्दाखेरि हामीलाई अघि नै मैले भनिहालेँ, हामीलाई सपोर्ट गरिरहेका छन् भनेदेखि विमल गुरुङज्यूको हिजोको स्टेटमेन्ट तपाईँहरूले भनिहाल्नुभयो, उहाँले पनि एकपल्ट 1835लाई दोहोऱ्याउनु नपरोस् भनेर उहाँले एउटा सायद तपाईँहरूलाई त्यो थाहा भएको कुरो हो, उहाँले पनि यो पक्षमा सोचेको थियो। कहीँ कतै उहाँको पनि के हो भने उहाँलाई हामीले त्यो पक्षमा हेर्दैनौँ, उहाँले पनि के सोचेको छ र कम्पल्सन के छ, अघि मैले भने पोलिटिकल पार्टीहरूको कम्पल्सन एउटा हुनसक्छ।
पोलिटिकल लिडरहरूको यो त्यो खालको उयो छ नि, के अरे जब सजिलो पर्छ, जब त्यो विषयमा अलिकति बोल्दाखेरि सबैको वाह वाह लुट्नु सकिन्छ भन्ने अवस्थामा चाहिँ उनीहरूले त्यो मुद्दालाई, त्यो इस्युलाई चाहिँ सपोर्ट गरिरहेको हुन्छ।
दार्जिलिङलाई
जस्तै पवन चामलिङज्यू उहाँ 25 वर्ष के अरे मुख्यमन्त्री हुनुहुन्थ्यो सिक्किममा, तर जबसम्म उहाँ मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँको सरकार थियो, तबसम्म सिक्किम दार्जिलिङ मर्जरको इस्युलाई उहाँले एकदमै साइड लगाएर नै हेर्नुहुन्थ्यो।
हजुर
तर जस्तो के अरे अहिले सत्तामा छैन, तर यो इस्युलाई उहाँले कुरा गरिराख्नु भएको छ। त्यस्तै प्रकारले युगल गुरुङज्यूले जस्तो प्रकारले केही समय अघि जो चाहिँ सिक्किम दार्जिलिङ मर्जरको इस्युलाई सपोर्ट गर्ने खालको कुरा गरेको थियो, तर अहिले फेरि आएर उहाँले विरोध खालको कुरा गरिरहेको छ।
हजुर।
यस्तो सिचुएसनमा पोलिटिकल लिडरलाई कसरी चाहिँ
स्टेट गभर्मेन्ट।
यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ गोर्खाल्यान्ड जुन चाहिँ एउटा शब्द छ नि, यो गोर्खाल्यान्ड शब्द भन्ने कुरो चाहिँ के हो त भन्दा सायदै यो तपाईँ हाम्रो जातिबाट नै के अरे निस्किएको जस्तो चाहिँ लाग्दैन। किन भन्दा यो चाहिँ कसैले पोक गरेकै हुनुपर्छ। किन भन्दा जुन चाहिँ कुरो हुँदैन यो कुरोमा चाहिँ हाम्रो मान्छेलाई, किनभने गोर्खाल्यान्ड भन्ने बित्तिकै चाहिँ कस्तो हुन्छ भने सबै कुरोको सपोर्ट आउँछ। के के भन्दाखेरि फाइनेन्सियल सपोर्ट पनि आउँछ, अरू तपाईँको यो प्रशासनिक सपोर्ट पनि आउँछ, भएन तपाईँको हर कुरोको सपोर्ट आउँछ गोर्खाल्यान्ड भन्दाखेरि चाहिँ। अन्त त्यसले गर्दाखेरि अब यो कुरा चाहिँ यदि साँचो नै हाम्रो जातिका लिडरहरूले यदि यो जाति र मातृभूमिको उद्धारै गर्छु भनेर यदि साँच्ची नै उत्रेको हो भने यसमा सपोर्ट गर्छ सहजै। किन भन्दाखेरि तपाईँले भन्नुभयो अघि यो एउटा कुरा आयो, हाम्रो चामलिङ साहबको कुरा आयो। चामलिङ साहब सेकेन्ड टर्ममा जति बेला चाहिँ चिफ मिनिस्टर भएको थियो त्यो टाइमको म अलिकति त्यो पछाडिको कुरा गर्दैछु। त्यो टाइममा उहाँ दार्जिलिङ नआएको होइन, दार्जिलिङ धेरैवटा प्रकारले आउनुभयो। तर एक समय चाहिँ त्यो टाइममा चाहिँ जिएनएलएफ अब के अरे भएको टाइममा उहाँ आइपुग्नु भएको थियो। उहाँ आउँदाखेरि त जिएनएलएफमा तपाईँको हाम्रो स्वर्गीय सुभाष घिसिङज्यूको एपोइन्टमेन्ट लिनुभएको थियो। तर उहाँले एउटा पारीको पोलिटिसियनले एउटा यहाँ आएको पोलिटिसियनसँग भेट गर्छ किन भन्दा तपाईँ सन्चै हुनुहुन्छ, तपाईँ के खानु हुँदैछ भनेर त निश्चय त होइन होला।
त्यति बेला उहाँको सोच त केही न केही त थियो, किन भन्दाखेरि के अरे उहाँ आएको थियो। तर त्यो टाइममा हाम्रो घिसिङ साहबले उहाँलाई एपोइन्टमेन्ट नै दिनुभयो। अन्त त्यसले गर्दाखेरि यो जुन चाहिँ सत्य र तथ्यमाथिको आधार छ सिक्किम दार्जिलिङ एकीकरण, यो सत्य र तथ्यमाथि केही न केही त सबैले सोचेको छ नि। तर यहाँनिर के भएको छ त भन्दाखेरि चाहिँ गोर्खाल्यान्डको यो अफिम हो, यो यसको अन्त्य छैन। गोर्खाल्यान्ड मागेको मागेकै मागेको मागेकै त्यसको त्यो हामीले के भन्छ अफिम खाएकै जस्तो, त्यसको अन्त्यै छैन।
हजुर, जस्तो प्रकारको के अरे चामलिङ साहबको जुन चाहिँ कुरा भइरहेको छ, हिजो अस्ति त उहाँले के अरे बङ्गालको सिएम ममता ब्यानर्जीज्यूसँग पनि भेट गर्नुभएको थियो। ममता ब्यानर्जीज्यू दार्जिलिङ सिक्किम मर्जरको विषयमा त उहाँ पक्कै पनि भेट भएको होइन होला, किनभने दार्जिलिङ त छुट्याउनु उहाँले चाहँदै चाहँदैन बङ्गाल सरकारले है, यो गुमाउनु चाहँदै चाहँदैन।
हजुर,
त्यसले गर्दाखेरि त्यो विषयलाई कस्तो प्रकारले हेरिराख्नु भएको छ तपाईँहरूले? कि त्यो सपोर्ट माने सिक्किम दार्जिलिङ मर्जरको इस्युमाथि सपोर्टिभ त्यो भेटघाट होला भएको होला जस्तो लाग्छ तपाईँहरूलाई?
होइन यो कस्तो भन्दाखेरि चाहिँ सिक्किम ममता ब्यानर्जीलाई भेटेर नेगेटिभै कुरामा मात्रै चाहिँ नजाउँ होला। किन भन्दाखेरि ममता ब्यानर्जीले जति बेला चाहिँ यहाँनिर दार्जिलिङमा भीषण आन्दोलन हुँदै थियो, जति बेला हाम्रो विमलज्यूको टाइममा, त्यति बेला उहाँ कालिम्पोङको मेला ग्राउन्डमा आएर उहाँले एउटा कुरो गर्नुभएको छ नि, के अरे गोर्खाल्यान्ड माग्नु हो भने त सिक्किमबाट पो माग्नुपर्छ भनेर भन्नुभएको छ। सायदै उहाँ के भन्छ सबै नेगेटिभ नहेरौँ, कुनै त अब कुनै न कुनै कहीँ न कहीँ एउटा पोजिटिभ पनि सोच्नु पऱ्यो हामीले। अब यो सिक्किम दार्जिलिङ एकीकरणकै मुद्दा भन्नु हो भने त पुरानो पछाडि पहिला पहिलाको कुरा गर्नु हो भने त यो त सिक्किम दार्जिलिङ एकीकरणको मुद्दामा त यहाँ त एमपी जितेको समय पनि छ नि। यो त 1977 सालमा जति बेला चाहिँ यहाँ स्वर्गीय हाम्रो केबी छेत्रीज्यूले जति बेला यहाँनिर एमपी जित्नुभयो त्यति बेला त सिक्किम दार्जिलिङ एक गर्छौँ हामी भनेर चाहिँ यहाँ के अरे कङ्ग्रेसको टाइममा चाहिँ त्यति बेला त इलेक्सन मेनिफेस्टो हालेर उहाँहरूले के अरे एमपी जितेको कुरा। अन्त त्यो टाइममा त सायद अब के अरे पार्लियामेन्टमा डिस्कस भएको छ, कुनै पनि रेस्पोन्सिबल क्वार्टरबाट क्लेम भएको छैन भनेर त के अरे स्वर्गीय मिसेस गान्धीले भन्नुभएको छ। अन्त त्यसले गर्दाखेरि यो चाहिँ खासै गरी चाहिँ तपाईँ हामीलाई चाहिँ कस्तो भन्दाखेरि माग्नुपर्ने एउटा कुरो, गर्नुपर्ने चाहिँ अर्कोतिर हामी लागि पऱ्यौँ नि। हामीलाई त अब के भन्छ दिल्लीमा 2012मा होम मिनिस्टरसँग हामीले कुरा गर्दाखेरि भनेको पनि हो, तपाईँहरूले यो के भन्छ जुन चाहिँ कुरो चाहिँ हुँदै हुँदैन त्यो कुरो माग्नुहुन्छ। सिक्किम दार्जिलिङ भन्नुहोस् न, त्यो यसको लागि तपाईँहरूले के भन्छ जनसमर्थन लिएर आउनुहोस् न, हामी के अरे यो एक महिनामा हामी तपाईँहरूको आरपारको लडाइँ लडिदिन्छौँ।
त्यो जनसमर्थन जुन चाहिँ म्यान्डेटको कुरा गरिराखेको छ नि आसाम गभर्मेन्टको, यसलाई कस्तो प्रकारले गर्नुहुन्छ?
हजुर
किनभने तपाईँहरूले त अहिलेसम्म के अरे यो इस्यु लिएर जुन चाहिँ तपाईँहरूले इलेक्सनमा उठिराख्नु भएको छ, तर तपाईँहरूले त्यस्तो सपोर्ट पाउनु भएको छैन, म्यान्डेट त्यस्तो पाउनु भएको छैन नि त।
हजुर,
जसले चाहिँ गोर्खाल्यान्डको या त अरू इस्युमाथि के अरे इस्यु लिएर चाहिँ इलेक्सन लड्छ उनीहरूले नै जितिरहेको छ नि सिक्किम दार्जिलिङ मर्जरको।
होइन यही हजुरको कुराको चाहिँ यही कुराले गर्दा चाहिँ तपाईँ हामी ब्याक हुँदैछौँ नि। जुन चाहिँ कुरा चाहिँ इमोसनलमा हाम्रो मान्छे बगिसकेपछि हामीले त के अरे तथ्य राखेर, सत्य तथ्य राखेर त यो सत्य र तथ्यमाथि त मान्छेले उयो गर्नु सकेन नि त। किन भन्दाखेरि हामीले जुन इलेक्सनको कुरा गरिहाल्नुभयो, इलेक्सनमा हामीलाई जिताउनु पर्ने थिएन नि, हामीलाई जिताउनु पर्ने थिएन। हामीले 1 लाख हामीले के अरे जनताको समर्थन भोट हामीले 1 लाख पाएको भएदेखि यति बेला त हामी त के अरे दिल्लीसँग बसेर यति बेला त हामी त आरपारको लडाइँ लडिसक्ने थियौँ। यदि हाम्रो जातिले साँच्ची नै के भन्छ त्यो वर्षभरि 365 दिन चाहिँ के अरे भोट दिएर गएर त्यो मान्छेलाई गाली गर्छ, तर एक दिन जुन चाहिँ त्यो भोट लाउने दिन आउँछ त्यो दिन चाहिँ हाम्रो मान्छेले याद गर्दैन नि त। त्यो दिन याद गरिदिएको भएदेखि त्यो दिन चाहिँ हामीलाई 1 लाख मान्छेले पनि भोट हालिदिएको भएदेखि हामी यति बेला त आरपारको लडाइँ लडिसक्ने थियौँ धेरै पहिला नै। तर अब त्यही जनताले साथ दिएन र नै अहिले अब बल्ल बल्ल आएर अलिकति अब यसै चाहिँ भन्दाखेरि सिक्किमको जनता त मोटामोटी के भन्छ यो पक्षमै छ सबैजनाले। तर त्यही अब कतिजना दुई चारजना लिडरहरू मात्रै होला सायद अब विरोधमा छन् है। अन्त दार्जिलिङको चाहिँ अब केही भन्नु सकिँदैन, किनभने जति नै गर्दाखेरि पनि हामीले कोसिस नगरेको होइन। हामीले एमएलएमा पनि दुई दुईपल्ट एमएलएमा पनि उयो गऱ्यौँ, तिन तिनपल्ट चारपल्ट भइसक्यो हामीले एमपीमा लडिसक्यौँ। तर अब यो मुद्दा अब खासै गरी चाहिँ हामीले स्टडी गर्नुपर्ने मुद्दा भएर होला सायद हामीले हाम्रो जनता जनार्दनले पनि सायद बुझेन त्यति, त्यो लाइनमा सायद अब उहाँहरूले पनि उयो गर्नु सकेन, त्यसलाई एब्जर्ब गर्नु सकेन सायद। के हो?
अन्तमा चाहिँ के हो भनेर भन्दाखेरि अघि पनि हामीले भनिहालेको थियौँ, अन्तमा हाम्रो के थियो भन्दाखेरि यो महिनाको अन्तसम्म चाहिँ हामीले एउटा सबै सङ्घ संस्थादेखिको लिएर पोलिटिकल पार्टीहरूलाई लिएर समावेश गरेर चाहिँ हामीले एउटा मिटिङ गर्ने तय अघि नै हामीले बताइहालेको थियौँ। र देशको अखण्डतालाई कायम राख्नु, देशको सुरक्षालाई कायम राख्नु र देश हितको निम्ति चाहिँ हामीले जुन चाहिँ सिक्किम दार्जिलिङ एकीकरण भनिरहेका छौँ, यो चाहिँ देशको अखण्डता, सुरक्षा र देश हितको निम्ति रहेको हामी ठहर गर्दछौँ। धन्यवाद।
यो के अरे सर्वदलीय बैठकमा यो त सिक्किम दार्जिलिङ एकीकरणको कुरा आयो त, त्यसले गर्दाखेरि दार्जिलिङ मात्रै, दार्जिलिङ एरियाको मात्रै पोलिटिकल पार्टी र सङ्घ संस्थाहरूलाई बोलाउनुहुन्छ या त सिक्किमको पोलिटिकल पार्टी र सङ्घ संस्थाहरूलाई पनि यसमा इन्भल्भ गराउनुहुन्छ?
पहिलो चाहिँ के हो भन्दाखेरि हाम्रो पहिलो स्टेप हो यो। पहिलो स्टेपमा चाहिँ हामीले के राखेको छौँ भनेर भन्दाखेरि दार्जिलिङलाई समेट्नु हाम्रो सबैभन्दा ठुलो उद्देश्य हो। दार्जिलिङलाई समावेश गरेर उहाँहरूको जुन चाहिँ कुरोहरू छ, उहाँको सहायक हुनसक्छ, उहाँहरू हामी विरोध पक्षमा पो रहन्छौँ कि होइन। तपाईँले अघि भनिहाल्नुभयो, त्यो विरोध पक्षलाई हामीले कसरी ह्यान्डल गर्ने, त्यो चिजहरूलाई लिएर चाहिँ हामीले फर्स्ट हाम्रो स्टेप दार्जिलिङको राख्ने हामीले तय गर्नेछौँ भन्ने चाहिँ हामीले जब चाहिँ पार्टीले यसलाई चाहिँ तय गर्छ है।
पहिला चाहिँ घरभित्र मिलाएर त्यहाँदेखि सेकेन्ड स्टेप चाहिँ सिक्किमलाई पनि लियो भने चाहिँ हुनसक्छ।
मिलाएर सेकेन्ड स्टेज सिक्किमलाई पनि हामी हुनसक्छ